मत्ती 16:18 पदमा परमप्रभु भन्नुहुन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्।
झन् आउँछ पुरा पेट बाढिँदै। कति नगरे नगरे एकछिन ल। यति नगरे नि। मेरो बाजे जन्मदिन हो कि निस्किला कस्तो छ? मासु कस्तो छ? खानु नि एउटा। म त होस्। मेरो भ्लग भिडियोको हाइलाइट्स हेरिसक्नु भएको छ। अब फुल भिडियो हेर्नुहोस् अनि मनोरञ्जन लिनुहोस्। साथै मन परेमा लाइक, सेयर, सब्सक्राइब गरी मलाई साथ दिनुहोला। हामी भिडियोलाई सुरु गर्नेछौँ।
तपाईँको मण्डली।
होइन, यो आमाहरूको पो राखिदिएको त मैले।
आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बहादुर राईलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध अगाडि आउन म अनुरोध गर्दछु। र यसै गरी हाम्रा आमा करुणा राई, यथाशीघ्र स्थानमा आसन ग्रहण गर्नुहोला। अनि आमा हुनुहुन्छ हाम्रो दिना थापा यथाशीघ्र स्थानमा आसन ग्रहण गर्नुहोला। र हाम्रो राई ज्यूलाई म निम्त्याउँदछु र यो उपहार चाहिँ हाम्रो पञ्चमान राईज्यूबाट हस्तान्तरण हुँदैछ। र तपाईँहरूले तालीले स्वागत गरिदिनु होला। र हामी यो उपहार हस्तान्तरण गर्दैछौँ। र फेरि यही क्रममा फेरि हामी जोड्दैछौँ आमा मन कुमारी आङ्देलज्यूलाई पनि हामी यो उपहार प्रदान गर्दैछौँ। फेरि क्रमशः यो उपहार आमा मन रानी राईज्यूलाई पनि यो उपहार हस्तान्तरण गर्दैछौँ। र अब भने फेरि पनि यो उपहार हाम्रो ज्येष्ठ आमा रिता राईलाई यो उपहार हस्तान्तरण गर्दैछौँ। र यो चाहिँ नाम सिंहवीर ठटालज्यूको श्रीमती हुनुहुन्छ, उहाँ आमा, ज्येष्ठ आमा, उहाँलाई यो हस्तान्तरण गरिदिनु होला। म उहाँ सिंहवीर ठटालज्यूलाई नै यो दिइदिनु होला म अनुरोध गर्दछु। र हामीले ल धेरैभन्दा धेरै धन्यवाद नृत्यकार बहिनीहरूलाई, एकदमै मिठो एकदमै राम्रो गाएर नाचेर गइसक्नु भएको छ। अति नै राम्रो नाच्नु भएको छ बहिनीहरूले है। तपाईँलाई मन पर्यो? फिडब्याक पनि लिँदै गर्नु है। हामी एकदमै खुसी छौँ नि आज, होइन? मनमा पीडा भए पनि आजको दिनमा खुसी भइदिनु होला।
साथै नमस्कार पनि हाम्रो बुवाहरूलाई। विशेष आज एकदमै बडो आनन्दको दिन हो, बडो खुसीको दिन। अनि तपाईँहरूको निम्ति हाम्रो पापको खातिर चाहिँ येशू ख्रिस्ट यस संसारमा जन्मुनु भएको दिन एकदमै हामी हर्षित छौँ, हामी खुसी छौँ, आनन्द छौँ। आजको दिन हामी रमाइलो गरिरहेका छौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। र विशेष धन्यवाद हाम्रो आमन्त्रित हाम्रो आमा बुवाहरू आइदिनु भयो र साथै मण्डली परिवारहरू पनि आइदिनु भयो। हामी अगाडि आएर हामी यसरी परमेश्वरको भजनहरू, परमेश्वरको नाउँमा हामी यसरी उपस्थित भएर हामी अगाडि सङ्गतिलाई अगाडि बढाउन सकिरहेका छौँ। र विशेष आजका सम्पूर्ण मण्डलीका आदरणीय एल्डर बुवा, साथसाथै एल्डर आमा अनि कमिटी चेम्बर अन्तिमको हाम्रो यो क्रिसमसलाई हामी फेरि पनि जमर्को र फेरि पनि त्यो दिन पछाडि हामी डिसेम्बर सकाएर हामी फेरि पनि 2024लाई हामी स्वागत गर्नेछौँ नयाँ सालको। यस कारणले गर्दाखेरि यहाँहरूलाई अग्रिम नयाँ सालको शुभकामना पनि साथसाथै आजको दिन परमेश्वरको नाममा हामी यसरी उपस्थित भएर रमाइलो गरिरहेका छौँ। उहाँको जन्मेको दिनलाई हामी जन्मोत्सव मनाइरहेका छौँ, उहाँको बर्थडेको दिनलाई हामी मनाइरहेका छौँ। यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु हाम्रो नामला मण्डलीका सम्पूर्ण कमिटिजहरूबाट, अगुवाज्यूहरूबाट अनि आमा बुवाहरूबाट, सम्पूर्ण बाल समितिदेखि लिएर वृद्ध आमा बुवाहरूसम्म यहाँहरूलाई शुभकामना हामी टक्राइरहेका छौँ र विशेष धन्यवाद अनि शुभकामना पनि। र विशेष गरेर यहाँहरूलाई हामी यतिकाजना प्यारो छोराछोरीहरू भेला भएका छौँ र एकजना परिवार यहाँ नभएकोले गर्दाखेरि यहाँ मलाई भएको जस्तो महसुस भइरहेको छ है। आज धेरै हाम्रो अगाडि थोरै समस्याहरू पनि छ, तर त्यो समस्यालाई हामी परमेश्वरको नाउँमा राखेर हामी आज तपाईँ र म यस मण्डली भवनभित्र सङ्गतिहरू गर्न पाइरहेका छौँ।
एउटा पर्व हो, यो चाहिँ अवसर हो, एउटा सिजन हो है। अनि अरू अरू धर्मावलम्बीहरूको कार्यक्रम के अरे चाडपर्वहरू कति देशमा मनाउँछन् कति देशमा मनाउँदैनन् त्यो मलाई थाहा छैन, तर क्रिसमस चाहिँ विश्वकै सबै देशहरूमा पनि मनाउँछन्। आमेन। किनभने म देश परदेशमा रहँदा बस्दाखेरि धेरैजना धेरै ठाउँका धेरै देशहरूका नागरिकहरूसँग भेट भयो, उनीहरूसँग भलाकुसारी भए, गफगाफ हुन्थ्यो। यसरी नै क्रिसमसको सिजन क्रिसमसहरू आउँथ्यो होइन। क्रिसमस आउँदाखेरि चाहिँ कुरा हुन्थ्यो, तपाईँहरूको देशमा कसरी मनाउनुहुन्छ अनि हाम्रो देशमा चाहिँ यसरी मनाउँछन् यसरी भन्दै होइन, सेयर गर्ने कुराहरू त्यहाँ हुन्थ्यो क्या। धन्यवाद दिन्छौँ। जसरी परमेश्वर पिता आजभन्दा 2023 वर्ष अगाडि तपाईँ प्रभु यो संसारमा आउनुभयो अनि तपाईँ परमेश्वरले हाम्रो पाप उद्धारको निम्ति यो संसारमा आउनुभयो। तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो अवसरको निम्ति। विशेष आजकै दिन जन्मदिन परेका हाम्रा आदरणीय एल्डर बुवा अनि आदरणीय आमाका कान्छो छोरो पल पल राईको लागि हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले यतिका वर्षसम्म यी बालकलाई हेर्दा 1 2 3 Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Papa. Happy birthday to you. Cake काट्नु ल, यो सब हुन्छ आमाले सानो यसो पिस खुवाइदिनुहोस्। हुन्छ, हामी यतिखेर अलिकति चिसो चिसो पनि हुँदैछ, नचलिकन नहल्लिकन बसौँ है। त्यसरी चाहिँ नचली नहल्लिकन बस्दा चाहिँ हामीलाई तातो हुन्छ, न्यानो हुन्छ एकअर्कामा है।
धन्यवाद दिउँ, किनभने उहाँ आजसम्म हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई परमेश्वरले धेरैभन्दा धेरै आयु दिनुभएको छ। अब हामी चाहिँ happy birthday, happy birthday, happy birthday dear Jesus, happy birthday भनेर हामी एकै स्वरमा हामी उहाँलाई बर्थडे विस गर्नेछौँ है त। आउनुहोस्, हामी सुरु गर्नेछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to Jesus, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to Jesus, happy birthday to you. आउनुहोस्, हामीले क्यान्डल लिएको छैनौँ होला है। ल ठिकै छ। अब भने हामी यो केक चाहिँ हाम्रो आमाले काट्नुहुनेछ।
ताली बजाइदिनु ल।
आँगनमै नाचिदिने, आँगनमै नाचिदिने। आउन आउन आमाहरू।
ल ताली बजाइदिउँ हामी।
ताली ताली ताली।
अब भने हामी यो केकलाई एकैछिन हामी यहाँ राख्नेछौँ। यो हाम्रै हो र यो केकले हामीलाई पर्खिरहनेछ अन्तिम समयसम्म है। र अन्तिम समयमा हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा यो केकलाई हामी ग्रहण गर्नेछौँ।
केक खाने हो, केक खाने हो।
गर्नेछौँ। हामी आँगनको भित्तामा आगो फुक्नेछौँ, नाच्दै अनि दामी दामी मिठो मिठो चिजहरू खाँदै हामी बस्नेछौँ। एकछिन एकछिन गीतहरू नबजाइदिनु होला।
जहाँ थाप्न तिमी
ल जाऊ,
तालै बिलो तालै बिलो थाप्दै जाने।
आउनु आउनु दिदी, दिनु न, म दिइहाल्छु। नानीले म दिन्छु। ल
ल बिस्कुला मेरो लगाएको हेर्नु त।
ल अन्त कहाँको छोरी? आउनु आउनु। ल ल
जन्मोत्सवमा पुरा केक बाँडिँदै प्रतीक नलजाइ नलजाइ।
धन्न तिमी त आएछ र अब। मनबहादुर दाजु कता हुनुहुन्छ हौ?
लु गयो थाप्नु न, तपाईँ पनि आइहाल्नुहोस् न। अस्दै खाएको देखाप्नु ल एकछिन न। यी केही नगर्ने, यी केही नगर्ने।
अनि यत्रो छातो छातो अझै एकछिन है, एकछिन।
नलजाइ नलजाइ जवानहरू।
जो जो आउनुहुन्छ उहाँहरू पाउनुहुन्छ है।
लु मलाई आसिँदै थोरै भरे अन्तिममा रहँदैन होला यो भरे अन्तिममा रहँदैन होला यो दिनु थियो नि यो लागेन।
ओके ल, ओके। जुत्तै छैन खर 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 खर
केक ग्रहण पश्चात हामी आँगनमा जानेछौँ र खाजा खानेछौँ। किचनमा खटिनु हुनेहरूले तयारी गर्दै गर्नुहोला र आँगनमा गएर गीत पनि नाच्न पनि सक्नुहुन्छ, रमाइलो पनि गर्न सक्नुहुन्छ र खाजा।
अब कतिजना छ?
यताले खुवाइदिनु नि बरु।
लु भाउजूलाई म त भयो भनेको।
धोइदिनु न, यो गरिदिनु न, यसो माटी मात्रै दिनु न।
यो भाइ राजालाई भनेर ल,
मेरो बाजे जन्मदिन हो कि?
भाइ राजालाई भनेर ल।
मेरो बाजे जन्मदिन हो कि? दाइ बर्थडे चाहिँ येशू क्रिस्टको हेर्नु न, उनीहरूको बर्थडे त भनेर आएको रहेछ। धो धो।
यहाँ चाहिँ सेकुवा पकाउने भन्नु कसरी? ए सेकुवा सेकुवा।
हालेलुया, हालेलुया।
ए नाम्लाको चुवा चाहिँ यता त कोही कस्तो महसुस हुँदैछ हजुरलाई यतिखेर?
मलाई गरिब महसुस हुँदैछ।
आज देखा परेको छैन नि त। त्यो त सबैले देखेको छ, यो चाहिँ कमै मात्राले देख्छ क्या। यो पनि, यो पनि। खै छोड्नु, उता उता लाँदैछु म। म त त्यस्तो अलिक बिस्किला कस्तो छ? मासु कस्तो छ? बिस्किला कस्तो छ? मासु कस्तो छ? तपाईँ होइन त स्टाइलिस स्टाइलिस खिच्ने।
अहिले चाहिँ मिठो भयो, अहिले चाहिँ मिठो भयो।
खानु न एउटा। म त होस्। के हो केटा हो? अनि एउटा सुँगुर डल्लै।
छोरी भयो।
हँ? कसैले त मुखमा हाल्दै गरेको नि देखेन हो त्यसरी। ल। धन्यवाद दिन चाहन्छु म तपाईँहरूलाई। तपाईँहरूले मेरो यो छोटो भिडियो हेरिदिनु भयो अनि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला, ताकि म कमजोरीहरूलाई सुधार्न सकूँ र यसरी नै तपाईँहरूको साथ सपोर्ट पाइराख्न सकूँ, ताकि अझै मात्रामा यसरी नै भिडियोहरू एडिट गर्दै हाल्न सकूँ। हुन्छ, तपाईँहरूलाई धन्यवाद हेरिदिनु भएको निम्ति। आजलाई यति नै, म अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछु।